सभामुख महोदय, समय 1 मिनट 2 मिनट बढी जान सक्छ, पहिल्यै जानकारी गर्नु पर्ला। आज हामी पर्यटन विधेयक 2082 माथि छलफल गरियोस्, विचार गरियोस् भनेर छलफलमा छौँ। यसमा नीतिगत कुराहरू त सबैले उठाइसक्नुभयो, त्यसमा धेरै भन्नु प्रश्न मलाई लाग्दैन। तर नेपालमा चाहिँ कानुनी विविध समस्याको कारणले गर्दाखेरि नै आज व्यवसायीहरू र आउने पर्यटकहरूलाई पनि विभिन्न किसिमका शास्तिहरू छन्। त्यो शास्तिहरूलाई अझै यो विधेयकमा अझै पनि अध्ययन गरेर अझै थप्नुपर्ने कुराहरू थपेर लाँदा पनि हुन्छ। यो विधेयक बनाउने कुराहरू, कानुन बनाउने कुराहरू भनेको चाहिँ त्यो 5 वर्षे सरकारको लागि होइन, त्यो चाहिँ हामी सबै नेपालीको लागि हो। यसरी बुझ्नुपर्छ जस्तो लाग्छ। मैले चाहिँ त्यसरी बुझेको छु, बा गलत बुझेको छु कि फेरि त्यो पनि हुनसक्छ। त्यसै कारणले गर्दाखेरि यो पर्यटन सम्बन्धी हामीले नेपालको वास्तवमा थोरै मात्रै पर्यटकहरू आउने गर्छ। यो किन भयो, यसरी कसरी भयो भनेर अध्ययन गरेर त्यसको सहजीकरण गर्ने कुराहरू हामीले भूमिका खेल्नुपर्छ जस्तो लाग्छ। र अर्को कुरो यो पर्यटनकै कुरा गर्दै गर्दाखेरि हिजो अस्ति नीति तथा कार्यक्रम बोल्नु पाइएन, विभिन्न समस्याहरू भए। यो पर्यटकहरूले विशेष गरी संसारमा एउटा च्यालेन्जिङको कुरा के छ भने संसारको 14 अग्लो हिमालहरूमध्येमा नेपालमा 8वटा पर्छ। हामीले त्यसलाई आज मनोरञ्जनको हिसाबले मात्र लिएका छौँ, आर्थिक आर्जनको हिसाबले मात्र लिएका छौँ, तर तिनको संरक्षणको निम्ति हामीले कानुनहरू कडाइको साथ बनाउनु पर्ने आवश्यक देखिएको छ। यो संसारमा यो चिन्ताको विषय बनेको छ, यतातिर पनि ध्यान दिनुपर्छ जस्तो लाग्छ। र अर्को कुरो चाहिँ यो पर्यटन क्षेत्रमा स्थानीयलाई चाहिँ विशेष प्राथमिकता हामी भन्छौँ। पर्यटनको 3 आधारहरू छन्, प्राकृतिक, संस्कृति र प्रविधिहरू। स्थानीयलाई विशेष प्राथमिकता दिने चाहिँ भन्छौँ हामीले, तर वास्तवमा स्थानीयले के के क्षेत्रमा, कुन कुन क्षेत्रमा हामीले प्राथमिकता दिने त्यो कुरा चाहिँ हामीमा अझै पनि कतै कतै क्लियरफाई नभएको जस्तो लाग्छ मलाई चाहिँ। जस्तै एउटा इक्जाम्पल दिन चाहन्छु, त्यो विदेशबाट आउने पाहुनाले हामीले यहाँ चाहिँ विभिन्न होटल रेस्टुरेन्टको कुरा गरेका छौँ, क्यासिनोको कुरा गरेका छौँ, त्यसमा त्यो विदेशी ब्रान्डकै रक्सी खान्छ, के अर्थ त्यो? मैले यो सम्मानित सदनमा के भन्न चाहन्छु भने काठमाडौँका ठुला ठुला चाहिँ क्यासिनोहरूमा खोटाङका चाहिँ उत्पादन भएको तीन पानीहरू चरक्क लिनु पाउनु अनि पो त्यो फरक होला त। काठमाडौँको नेवारले उत्पादन गरेको तीन पानी त कति गजबको छ, तर त्यसलाई कानुन लगाएर हामी बन्देज गरिरहेका छौँ भने हामी स्थानीयलाई प्रमोट गर्ने भनेका छौँ। तराईको गर्मीमा खोटाङ भोजपुरका चाहिँ अथवा चाहिँ काठमाडौँको नेवारले उत्पादन गरेको चिसो छ्याङ खानु पाए पो त्यो पो मजा होला त, त्यो पो फरक होला त। त्यसै कारणले गर्दाखेरि गाँजाको कुरा छ, स्थानीय लोकल उत्पादनको कुरा छ, बरु त्यसलाई चाहिँ कानुन बनाएर चाहिँ भ्याट लाउँ, ट्याक्स लाउँ, नीति बनाउँ, यस्तो कुराहरू विशेष ध्यान दिनुपर्छ लाग्छ। र अन्तिममा कुरा म भनिहाल्नु पर्यो, खोटाङको पर्यटकीय क्षेत्र हल्लेसी र हाम्रो मुन्दुम पथमार्ग छ, बाटो गयो भने लरी मर्ने खालको छ। यसमा चाहिँ यसपालि सरकारले ध्यान दिनै पर्छ। यति दिन्न भने चाहिँ म चाहिँ पटक पटक यो सदनमा उठाइरहन्छु। हामीले उठाएको कुरा चाहिँ लागु हुन्न भने बोल्नुको औचित्य जस्तो लाग्दैन, कि त नबोली बस्ने, कि त बोलेपछि चाहिँ त्यो कुरा कार्यान्वयन हुनुपर्छ भन्न चाहन्छु। हस्, धन्यवाद। जय हिन्द।